हाम्रो अब गफै गफ कार्यक्रमको अब यो सायद सातौँ एपिसोडमा आइपुगेका छौँ है।
सातौँ एपिसोड हो। हजुर
अब कहिलेकाहीँ के घटना घट्छ, कसो घटना घट्छ, पहाडमा त अब जाडो बढेको बढेकै छ है।
हजुर हजुर।
अब फेरि फेस्टिभल पनि चल्दैछ, फेस्टिभल पनि चल्दैछ।
अहिले फेस्टिभलको परिवेशहरू चल्दैछ।
फेस्टिभल सँगसँगै अब आज त सबैभन्दा छोटो दिन है, 21 तारिक डिसेम्बर सबैभन्दा छोटो दिन। अब भोलिदेखि अलिकति दिन पनि लामो हुन्छ है, अलिकति जाडो पनि कम्ती त घट्नु त त्यही हो है।
हजुर हजुर। मौसम हजुर।
र त्यो सँगसँगै अब पहाडमा पनि अहिले एक दुईवटा मुद्दाहरू चाहिँ निकै तातिँदै, तातिएको त के भन्नु अलि
यसो कोसिस प्रयासहरू हुँदैछ उहाँहरूको, हल्ला भनौँ न मिडियाहरूमा एक दुईवटा आइरहेको छ। विशेष गरी अब हामी गफै गफमा पनि एपिसोड चाहिँ जब राजनीतिमा एउटा दुईवटा मुद्दाहरू आउने गर्छ त्यसमा अलिकति चर्चा गरेर विश्लेषण राख्ने हाम्रो प्रयास न हो।
फेरि कतिपय मुद्दाहरूमा अब के भन्नु, अब कतिपय जानकार भन्नु कि कसैले होइन अलिकति अफवाहहरू पनि फैलाएको जस्तो लाग्छ।
हजुर हजुर हजुर। फैलाइरहेको हुन्छ। हजुर
अफवाह पनि के भन्नु र अधकल्चो के डिसइन्फर्मेसन, लेस इन्फर्मेसन है।
हजुर हो, विदाउट एनी भ्यालिड ग्राउन्ड क्या त्यो कुराहरू
अनि हामीले चाहिँ के त गफै गफ कार्यक्रममा है एउटा हामीले के बनाएको छौँ, एउटा प्रिन्सिपल बनाएका छौँ कि हामी चाहिँ सत्य कुरालाई चाहिँ होइन अनि सम्पूर्ण कुरालाई चाहिँ एभिडेन्स बेस्ड है, जे एभाइलेबल छ, अब हामीले जानेको मात्रै होइन, जे एभाइलेबल एभिडेन्स छ त्यो चर्चा गर्नुहोस्।
प्लस एभिडेन्समा जे छ हजुर त्यसमा चर्चा गरौँ।
र के त हिजो अस्ति मैले एउटा यो हिमालय दर्पणमा एउटा सानो टिप्पणी पनि लेखेको थिएँ क्या, अनि
हजुर हजुर हजुर। राम्रो आएको थियो आर्टिकल, मैले देखेँ। तिनवटा पोइन्ट्स।
तिन कुरा भनेर नि है। अब सायद म त्यतैबाट अलिकति टिप्नु चाहन्छु, किनभने त्योदेखि त्यो तिनवटा कुरामा चाहिँ आज हामी अलिकति दुईवटा कुरामा चाहिँ डिस्कस गरौँ कि भनेर नि स्टार्टिङ गरौँ।
हुन्छ हुन्छ छौँ। हो हो।
अब भोलिको दिन एउटा पहाडमा नयाँ समीकरण त त्यो त बिजिपिएमको शब्द हो, वास्तवमा शब्द हो।
समीकरण खासमा बिजिपिएमले सुरु गरेको कोइन गरेको शब्द हो। अनि तर अब त्यो नयाँ समीकरणलाई नै भन्नुहुँदैछ, तर
उनीहरूले एकीकरणको कुरा गर्दैछ है। अब सायद गोर्खा एकीकरण र जातीय क्षेत्रीय एकीकरण, अब के यसको अर्थपट्टि नजाउँ।
निस्किन्छ।
अनि के यो साँच्ची नै नयाँ पार्टी हो भन्ने चाहिँ एउटा प्रश्न उठिरहेको छ क्या त, तपाईँलाई के लाग्छ?
त्यही त, अब यो नयाँ समीकरणमा नयाँ खोज्दा खोज्दा भइसक्यो, नयाँ भेटेको छैनौँ। नयाँ समीकरणमा नेतृत्व पनि पुरानै होइन, व्यक्तित्वहरू पनि सबै पुरानै छन्। नयाँपन भन्यो भने न सैद्धान्तिक रूपले न मुद्दाकै रूपले पनि हामीले केही नयाँपन देखेका छौँ, अहिलेसम्म चाहिँ छैन।
छैन छैन।
अनि जहाँसम्म एकीकरणकै कुरा छ तपाईँले भने जस्तै, अब एकीकरणमा त जो आफूसँग छ उहाँहरूलाई समेटेर नयाँ कोही व्यक्तिहरू जोडियो भने न एकीकरण भन्ने, तर आफैसँग भएका पहिलादेखि जो व्यक्तिहरू थिए उहाँहरू पटक पटक छोड्दै गइरहेका छन्। मैले अस्ति एउटा पोस्ट पनि हालेको थिएँ, अञ्जनी शर्मा भुजेल जोइन गरेको अहिले कहाँ छन् थाहा छैन कसैलाई।
देखेको थिएँ, करेक्ट।
ऊ त्यही समूहमा है सञ्जय थुलुङहरू, प्रकाश गुरुङहरू मिलेर एउटा गर्ने भन्ने खरसाङमै मिटिङ भएको, त्यो पनि कहाँ गयो थाहा छैन त्यो ग्रुप पनि है।
हो, थाहा छैन हो।
त्यहाँदेखि अन्यान्य एक दुईजना नेतृत्वहरू थिए जोसँग सल्लाह हुँदै थियो कालेबुङको है, गोर्खा गौरव संस्थाहरूबाट पनि दुई चारजना जोइन गर्ने, उहाँहरूले पनि काहीँ न काहीँ नआउने भन्ने जस्तो देखेँ, चलाउँदैछ।
आउने अब भोलि त उनीहरू गोर्खाहाट चलाउँदैछ सिलगढीमा।
अब डाक्टर हर्कबहादुर छेत्रीजीको पनि कुरा प्रसङ्ग
अच्छा, भन्दाखेरि उहाँको सुन्नुभयो तपाईँले पढ्नुभयो, भनेको होइन बोलेको होइन, मैले एउटा पेपरमा निक्लेको थियो, हाम्रो प्रजाशक्तिमा निक्लेको थियो।
मैले पत्रिकामै आएको छ।
उहाँको स्टेटमेन्ट एकदमै के भन्नु भनेदेखि मनन योग्य छ है।
हजुर।
अब हामीले को कोले पढे थाहा छैन है, उहाँले हिमालय दर्पणमा लेख्नु भएको थियो कि तपाईँ पनि के त अब नयाँ पार्टीमा आउने भनेर हल्ला त एउटा च्यानलले चलाएकै थियो है।
होला, धेरै हल्ला छ हो।
र उहाँले के लेख्नु भएको छ भनेदेखि एकदमै यदि नयाँ हुने पार्टीमा एबल ABLE एबल योग्य है साथीभाइहरू छन् भनेदेखि मलाई नबोलाए पनि म दुगुरेर पनि पुग्छु हो, तर यदि छैनन् खालि नामको लागि मात्रै तिमी अध्यक्ष बसिदेऊ न भन्यो भने पनि बस्दिनँ भनेको छ
able, यस। यसको मतलब यो नयाँ जुन चाहिँ समीकरण या नयाँ जुन चाहिँ एकीकरणको कुरा हुँदैछ, त्यो एबल भन्ने जुन छ नि, त्यो एबिलिटीमा शङ्का छ, स्पष्ट बुझियो।
शब्द। एकदम डाक्टर हर्कबहादुरले बोल्नु भनेको त उहाँ चाहिँ त्यो मनपरी बोल्ने मान्छे व्यक्ति होइन है, सोचेर बोल्नुहुन्छ।
बोल्ने होइन, सोचेर बोल्नुहुन्छ। बिपी बजगाईजीको पनि वक्तव्य आएको थियो जति बेला त्यो न्युज पोर्टलमा आएको थियो होइन विश्लेषणमा, त्यति बेला उहाँले पनि आफ्नो नाम कसरी आयो भन्ने कुराले प्रश्न गरिवरी आफूले जोइन गर्ने कुरा खण्डन गरिसक्नुभयो।
वक्तव्य खण्डन गर्नुभयो।
गर्दाखेरि नयाँ एकीकरण या नयाँ समीकरण जे पनि छ उहाँहरूको, त्यसमा नयाँ अनुहार त देखिँदैन, प्लस भएकै अलिकति जुन आशा गरिएका थिए धेरै व्यक्तिहरू सायद उहाँहरू जान्छन् होला भन्ने, त्यो पनि नाम हामीले कहीँ कतै देखेका छैनौँ, सम्भावना पनि खासै छैन।
फेरि के त मलाई के लाग्यो भने क्या त अब त्यति बेला जुन चाहिँ एउटा अलिकति माहौल तयार गर्नु खोज्यो नि, उता त्यो सञ्जय थुलुङ पनि आउने, प्रकाश गुरुङ पनि आउने, बिपी बजगाई पनि आउने, त्यहाँदेखि डाक्टर हर्कबहादुर आउने, नरेन्द्र भाइ पनि आउने होइन।
हजुर आउने आउने।
उनीहरू त अब अलिकति के भन्नु सोसियल मिडिया राजनीतिमा अलिकति नाम चलेकै व्यक्तिहरू हुन् है।
सायद त्यो देखाएर चाहिँ भिड जम्मा गर्नु खोज्ने त है थिएन।
एक्ज्याक्टली। अब अहिले पनि मैले देख्दैछु, हामी एउटा पर्टिकुलर होटल नाम नलिउँ होइन, त्यहाँनिर चाहिँ एउटा भेला हुँदैछौँ हामी कतिपय नेतृत्वहरू मात्रै भन्ने पनि विज्ञप्ति आउँछ। फेरि त्यही विज्ञप्ति सकिने बेलामा जनसाधारणलाई अपिल गर्छौँ 22 तारिक भेला भइदिने पनि भन्नुहुन्छ।
भइदिने
यदि भेला भइदिने हो भने त त्यो जनसभा टाइपको भइहाल्यो, ओपन टु अल छ भन्नु पर्यो होइन।
हो।
तर अब उहाँले विज्ञप्तिको सुरुमा भन्नुहुँदैछ नेतृत्वहरू मात्रै भेला गरेको भन्नुहुँदैछ, सबैलाई बोलाएको होइन भन्नुहुँदैछ कम्ती भिडको लागि। फेरि यता पब्लिकलाई अपिल पनि गर्नुहुँदैछ। त्यो दुइटाले चाहिँ कहीँ न कहीँ उहाँहरू आफ्नो जुन त्यो दिनको प्रदर्शन छ, त्यो दिनको भिड कम्ती हुन्छ भन्ने अस्वस्थ हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि नै पब्लिकमा चाहिँ अलिकति आफूलाई जोगाउने, सेफ साइड खेल्ने त्यो अहिलेदेखि सुरु गर्नुभएको छ। त्यो अलिकति मलाई लाग्छ जुन समीकरण उहाँहरूले जुन एउटा नेरेटिभ बनाउने, जुन एउटा वेब क्रिएट गर्ने प्रयास छ, त्यो आफैले नै आफ्नै कम्युनिकेसन गलत भएर त्यो विफल भइसकेको छ।
फेरि अर्को के लाग्यो भने क्या यस्तो प्रकारले, किनभने हेर्नुहोस् हामी त्यो राजनीतिदेखि लिएर समाज होइन, खालि लोकल मात्रै होइन, चार देशकै र देश चाहिँ कहिलेकाहीँ अन्तर्राष्ट्रियको पनि हेर्ने गर्छौँ होइन।
हजुर हजुर हजुर, राख्नुपर्छ हजुर,
नयाँ पार्टी खोल्नु राम्रो नराम्रो होइन है, हामीलाई विपक्षी पनि चाहिन्छ है।
पक्का पक्का हो नि,
तर अब हाम्रो पार्टीले जुन चाहिँ एउटा के अरे कारण देखाएर चाहिँ किन चाहिँ नयाँ नामकरण, नयाँ पार्टी खोलेको त होइन, अब नामकरण गर्छु भन्दैछ है।
त्यही त।
अनि आजसम्म चाहिँ फेरि उनीहरूले के गर्दैछ भनेदेखि जतिजनालाई पनि लिँदैछ सबै हाम्रो पार्टीकै ब्यानरमा लिइरहेको छ है। अब हाम्रो पार्टी भन्नु त भोलिदेखि 22 तारिकदेखि चाहिँ सकियो होइन।
त्यो सक्यो।
अनि फेरि को जाँदैछ भनेर राम्ररी हेर्छु है। अस्ति एकपल्ट अलिकति खरसाङमा पनि अलिकति हावा लगाउनु खोजेको थियो है, को चाहिँ जाँदैछ राम्ररी फोटो हेरेको त अब म हेर्नुहोस् के अरे घरै बसेर भए पनि बिजिपिएम पार्टीभित्र को कस्तो छ भनेर राम्ररी चिन्ने जानकारी अध्यक्षलाई त होला, त्यहाँदेखि अध्यक्ष मुनि भन्दा अलिकति बेसी जानकारी हुन्छ, म पनि हुँ एउटा है, वान अफ देम होइन।
खोज्यो खोज्यो, खबर हजुर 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 हजुर,
तर हेरेँ कि मैले त के त अनुहार चाहिँ देखेको तर कुनै ओजन नभएको नेता।
हो
अब त्यस्तो नेताहरू गएर कुनै अफवाह कुनै हावा लगाउन सकिन्छ र होइन?
छैन। प्रायः त मैले देख्दैछु गोजा मोमो है, गोजा मोमोको एउटा सेक्सनै त्यहाँ जाँदैछ। अनि जहाँसम्म अब सङ्गठित भन्ने या एकीकरण भन्ने म्युनिसिपालिटी जित्ने बित्तिकै उहाँकै सबैजना नेतृत्वहरू जो एक्जिस्टिङ थियो उहाँहरू आफै निस्केर आउनुभएको, उहाँहरूलाई बरु पहिला समेट्यो भने पनि मान्थ्यौँ एकीकरण भन्ने कुरा। त्यसले गर्दाखेरि यो खासै त्यस्तो प्रभावशाली छैन, तर उहाँहरूले प्रयास गर्नुहुँदैछ। 2 वर्ष 3 वर्ष अगाडि उहाँले जुन पार्टी खोल्नुभएको थियो त्यति बेला पनि नामलाई लिएर विवाद भएकै थियो, धेरैले सुझाउ दिएको हो।
ओ केबिसी
तर त्यो 3 वर्षपछि चाहिँ रियलाइज गरेर आजको दिन गर्नु भनेको कहीँ न कहीँ उहाँलाई सुझाव दिने त्यति बेला जो जो व्यक्ति थिए उहाँहरू अहिलेका नेतृत्वभन्दा त उनीहरूको नेतृत्वभन्दा 3 वर्ष अगाडि नै अहेड थिएछन् नि त। अनि सो पछि यो सिचुएसन आउँछ भनेर त पहिल्यै भनेको थिए।
हो हो
गर्दा अलिकति नेतृत्व भनेपछि दूरदर्शी हुनुपर्छ, त्यो दूरदर्शिताको कमी अहिले देखियो। फेरि त्यही पार्टी गरेर नाम मात्रै चेन्ज गर्नु भनेको अब अहिले बजारमा एकदम चल्दैछ नि, old wine in new bottle, त्यो त्यस्तै हो,
old वाइनमा। अनि अर्को कुरा क्या त मलाई अलिकति नपचेको कुरा, अलिकति बा म गलत पनि हुनसक्छु है, हामी यो मुद्दामा काम गर्छौँ भनेर चाहिँ पोलिटिकल पार्टीको मुद्दा भन्ने कुरा त आज एउटा मुद्दा चल्दैछ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ।
क्ल्यारिटी छैन नि।
अनि पोलिटिकल पार्टी एउटा के निक्लिन्छ भने एउटा सिद्धान्त लिएर निक्लिन्छ, एउटा भिजन लिएर होइन।
यस कुन कारणले खोल्यो
म एउटा पोलिटिकल पार्टीको आफ्नो त्यो हुन्छ होइन, त्यो लक्ष्य त एउटा गोर्खाल्यान्ड चाहिँ एउटा लक्ष्य, त्यो मुद्दा कहिले पनि गोर्खाल्यान्डलाई एउटा मुद्दा बनाएर के गर्नु सकिन्छ होइन, पोलिटिकल लक्ष्य हुन्छ।
छ
तर म चाहिँ हामी चाहिँ यो मुद्दामा भने त्यो मुद्दा सकेपछि चाहिँ के पोलिटिकल पार्टी डिसब्यान्ड गरिदिने?
के हो त्यो पनि क्लियर भनेको छैन नि त उहाँले कि एक्ज्याक्टली यसकै भन्ने। अहिले त तपाईँले हेर्नुभयो भने आज एउटा विषयमा बयान आउँछ, घरि टिस्टामा बयान आउँछ, घरि जमिनको विषयमा बयान आउँछ, घरि अर्को विषयमा बयान आउँछ। उहाँहरू आफै स्टिक हुनुहुन्न कि नयाँ उयो जुन चाहिँ एकीकरण छ के को लागि गरेको भन्ने, खालि पब्लिक चम्काउनको निम्ति डिफ्रेन्ट डिफ्रेन्ट इस्युमा एउटा भड्काउ वक्तव्यहरू मैले त्यति मात्रै देखिरहेको छु।
अनि हिजो अस्ति भर्खर एउटा मैले किताब पढ्दै थिएँ क्या, त्यसमा लेखेको थिएँ क्या त अहिलेको राजनीति चाहिँ नि तिनवटा पीबाट चल्छ अरे क्या।
अच्छा
पपुलिजम अरे एउटा है, एउटा पोलारिटी अरे, अनि अर्को चाहिँ पोस्ट ट्रुथ अरे क्या त।
अच्छा
हो, यो तिनवटा पीले चाहिँ अहिले संसारको राजनीतिलाई नै क्या त समेट्यो अब तिनवटा कुरामा एउटा।
प्रभावित गरेको
र मैले यसो हेरेको क्या त, हाम्रो अहिले जुन चाहिँ नयाँ पार्टी खोलिन्छ भने चाहिँ पपुलिजम गर्नु खोजिरहेको, घरि यता बाटो खन्छ हो, घरि यता पुल बनाउँछ, ठिक छ राम्रो हो, तर त्यसले त्यसको के त दिगोपन चाहिँ कहाँबाट देखाउने? खालि कराएर मात्र त हुँदैन नि।
अब त्यसमा पनि उहाँले आफैलाई एक्सपोज गर्नुभयो। जब यो बाटो पुलको कुरा आयो, स्टन्ट गर्नुको लागि ठिकै छ, तर त्यो स्टन्ट गर्दाखेरि एटलिस्ट यहाँको बौद्धिक जमात, एटलिस्ट स्टेट लेभलका नेतृत्व, एटलिस्ट सेन्ट्रल लेभलका नेतृत्व, उहाँहरूले के देख्यो भने चाहिँ यो पर्टिकुलर पार्टीमा जो नेतृत्व गर्दैछ उहाँहरूलाई चाहिँ प्रक्रियाहरू थाहा छैन, एडमिनिस्ट्रेटिभ नलेज छैन भन्ने चाहिँ एक्सपोज भयो उहाँहरूको।
थाहा छैन। जब त्यो छैन भने नेतागिरी कसरी देखाउनु?
कसरी गर्ने, एउटा त्यो एक्सपोज भयो। सेकेन्ड भर्खरकै घटना, अब हाइवेको एक्टले गर्दाखेरि अस्ति भर्खर एक दुईजना भाइहरू एरेस्ट भएका थिए, बेल गराउनु पर्यो होइन। अहिले फेरि गएर हाइवे ब्लक गर्ने सिक्किमको भन्दाखेरि अहिले सिक्किममा त्यो विवाद भइरहेको छ, डिस्कस भइरहेको छ।
अरे अर्काको स्टेटलाई फेरि हामीले सिक्किमले गर्दाखेरि हाम्रो यहाँ बाढ आयो भन्नु त मिल्दैन नि।
गर्दा उहाँको जुन एबिलिटी छ त्यो सिक्किममा पनि लगभग एक्सपोजै छ कि उहाँले कुन पाराले काम गर्ने, यो उटपट्याङ काम गराइछ भन्ने।
हो हो,
अनि त्यसले पनि मलाई लाग्छ जुन अघि अर्को सरकै फेरि कुरामा आउँ, एबिलिटी क्या, एबल नेतृत्व छ कि छैन भन्ने त आफूलाई एबल प्रुभ गर्नुपर्ने, पटक पटकको घटनाहरूमा आफ्नोमा एबिलिटी छैन, हामी उटपट्याङ काम गर्छौँ, उटपट्याङ बयानबाजी गर्छौँ भन्ने चाहिँ प्रमाणित गर्नुहुँदैछ।
एबिलिटी हो।
त्यो लङ रनको लागि उहाँहरूकै निम्ति घातक जस्तो लाग्छ हामीलाई चाहिँ।
आज मात्रै अघि मात्रै हेर्दै थिएँ एकजना है, एकजना कसले लेखेको छ, अब म चाहिँ कन्फर्म गर्न सक्दिनँ कि अजय एडवर्डले भन्दै थियो अरे अब हामी नेसनल हाइवे बन्द गर्ने अरे, अनि नानीहरूलाई चाहिँ लिएर चाहिँ राजनीति, अरे
त्यही त, नानीहरूलाई अगाडि लगाउने,
अन्तिम पाइला नहुँदाखेरि हामी बन्द गर्नु, नानीहरूलाई अगाडि राखेर हामी निक्लिन्छौँ, बन्द गर्छौँ भने।
अगाडि निस्कनु,
त्यसमा अब यो त चाइल्ड राइट्सको हनन होइन र,
इन्सेन्सिटिभ सबै कुराहरू त्यस्तै छ।
चाइल्ड राइट्सको हनन होइन।
एनिवे अब उहाँहरूको हेरौँ भोलि के कसो हुँदो रहेछ सब्जेक्टमा।
ल त्यही भए पनि तपाईँहरूलाई एकदमै के रहेछ भने के शुभकामना छ है।
हो,
हामीलाई पहाडमा एउटा दरिलो तर एबल चाहिन्छ है, एबल चाहिन्छ है।
एबल चाहिन्छ है, एबिलिटीमै शङ्का देखिरहेको छ हामीले।
अलिकति दिमाग पनि लगाउनुहोस्, बोल्दाखेरि सोच्नुहोस् है, तथ्यसँग बोल्नुहोस्।
हो,
र यो तथ्यको कुरा गर्दा क्या त अहिले फेरि एउटा क्या त मरिसकेको मुद्दा फेरि आउँदैछ क्या, 5 डेसिमल, 5 डेसिमल, 5 डेसिमल भनेको त खारिज भइसकेको मुद्दा होइन र?
5 डेसिमल। होइन, म त सुरुदेखि बुझ्दैन
नोटिफिकेसनले स्पष्ट भनिदिएको छ त।
हो त, मैले त सुरुदेखि हेर्छु बुझेको छुइनँ कि यो 5 डेसिमल चाहिँ वर्ड कहाँबाट आयो भन्ने। किनभने फर्स्ट नोटिफिकेसनमा पनि 5 डेसिमल नै सबैलाई बाँड्छु, इक्वल ल्यान्ड पार्सल भनेकै थिएन,
कसले 5 डेसिमल त म्याक्सिमम हो नि त्यो गडेरी पट्टा होमस्टेड,
म्याक्सिमम मेजर गरेर दिन्छु भनेको थियो त्यति बेला पनि होइन।
होमस्टेड
प्लस अहिलेको जुन चाहिँ सर्कुलर आएको छ त्यसमा पनि क्लियर भनेको छ एज is where is अनि विदाउट लिमिटेसन क्या, अप्पर सिलिङ कुनै नलगाइकन भनेको छ।
where is छैन।
भनिसकेपछि तपाईँकोमा जति पनि जमिन हुनसक्छ इन्टायर जमिनको भनेको छ नि त।
नापजोक गर्छु भनेको छ।
अनि एज it is तपाईँको जुन कन्डिसनमा छ त्यही कन्डिसनमा उहाँहरूले गर्छ, जहाँ छ त्यहीँको गर्छ भनिरहेको छ। अब यति गरेपछि यदि कसैले त्यसको लिमिटेसन क्या यति यति भनेर यदि तोक्छ भने कि त उहाँले पढेको छैन, कि त सब्जेक्ट नबुझिकन उहाँले पब्लिकलाई मिसलिड गर्दैछ। किनभने त्यो समय बित्यो, अहिले त हामीसँग कुनै लिमिटेसनै छैन जमिनको त। अनि हामीले प्रत्यक्ष उदाहरण पनि देख्यौँ, गाउँ गाउँमा आएर मेजरमेन्ट गरेर जाँदैछ, अनि मेजरमेन्ट गर्दाखेरि पनि लिमिटेसन क्या यति मात्रै नाप्छु भनेको छैन नि त।
छैन नि।
तिम्रो जति छ सबै देखाऊ भन्दैछ, अनि सबै जमिनको नापजोक गर्दैछ,
हो, चाहे त्यो बाँसघारी देखाऊ, चाहे अलैँची बारी देखाऊ, सबै छ।
सबै आलुबारी अलैँचीबारी सब गरिरहेको छ।
फेरि होइन, हिजो अस्ति म भर्खर एउटा हाम्रो घरदेखि अलिकति मुनिपट्टि चिया बगान छ, एउटा पात्लेबास भन्छ है, त्यहाँ पुगेको अरे कि।
हजुर
त्यहाँदेखि एकजना घर थुप्रो छ, अब कमानको घर कस्तो हुन्छ, बाक्लै हुन्छ हो, मेरो ससुराली घरहरू सबै कमानै कमान छ हो।
हजुर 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 हजुर
त्यहाँदेखि सोधेको तपाईँको कहाँ कहाँ छ जमिन भनेको, मेरो त यति नै होला, एउटा घर ठिङ्गो भनौँ न, त्यो त 2 डेसिमलदेखि लिएर 3, म्याक्सिमम् 3 डेसिमल होला हो। अब उसलाई 5 डेसिमल दिन्छु त सरकारले पनि भनेको छैन, कसले पनि भनेको छैन।
दिँदैन नि। 5 डेसिमल दियो भने त छिमेकीको घर पनि पस्छ नि त्यहाँ त।
त्यही त।
त्यसले गर्दा उसको जत्रो जमिन छ त्यति जमिन नापेर उसलाई कागज बनाइदिने त हो। अहिले बसिरहनु भएको कागज पाउनुहुन्छ, अहिले गरिरहनु भएको बारीको कागज पाउनुहुन्छ, त्यही त हो। अहिलेसम्म हामी विदाउट कागज खालि एनओसीको भरमा चल्दै थियौँ।
हो,
अब त्यसकै पक्का कागज बनाउने प्रक्रिया सरकारले सुरु गरेको, मेजर गर्दैछ। एउटा इन्ट्रेस्टिङ कुरा मलाई यहाँ के लागेको भने नि त, जस्तै हामी ब्याङ्कमा पैसा जम्मा गर्छौँ, ब्याङ्कले पनि बेला बेला त्यो केवाइसी माग्छ नि, भ्यालिड गर्नु भन्ने।
हो, हो,
अहिले अब हाम्रो प्राय श्रमिकहरू आफ्नो घर आफ्नो बारी बसिरहनु भएको छ, सरकारले सर्वे गर्दैछ नि त कसको अन्डरमा कति जमिन छ भनेर।
त्यति नै हो।
जसले सर्वे गर्दैछ सरकारकोमा पनि रेकर्ड गयो, यो मान्छे यहाँ बसिरहेको छ, उसको यति जमिन रहेछ है भन्ने। जसले सर्वे गराएन सरकारी रेकर्ड अनुसार
त्यो त सरकारकै जमिन भयो नि, छँदै छैन।
ऊ त छँदै छैन भन्ने भयो नि त।
एक्ज्याक्टली।
अब जस्तै मैले केवाइसी ब्याङ्कमा जम्मा गरिनँ भने मेरो एकाउन्ट भोलिको दिन खारिज हुन्छ। म कन्टिन्यू भोट दिँदैछु होइन, भोटर जब कार्डको इभ्यालुएसन हुन्छ, भेरिफिकेसन आउँछ नि कोही कोही बेला गाउँघरमा आउँदाखेरि यदि भेटेन भने उसको खारिज हुन्छ नि त, नाम काटिन्छ।
उसले लक गरिदिन्छ नि। आउँछ, हो आउँछ, नाम काटिन्छ, नाम काटिन्छ, हो।
सिमिलरली यदि सरकारले आएर सर्वे गर्दैछ, सर्वे गरेको बेलामा मैले चाहिँ मेरो जमिन यति छ है भनेर चाहिँ सरकारी खातामा मैले रेकर्ड हालेको छुइनँ भने सरकारको जस्तै नवान्नामा कोही छ, जस्तै बिएलएलआर डिपार्टमेन्टमा कोही छ, डिपार्टमेन्टले त घरमा के कसो छ दूरबिन ल्याएर त हेर्ने कुरा आएन, उसले त जति रेकर्ड आयो त्यसको हिसाबमा ए यो गाउँमा यति मान्छे रहेछ,
खतियान नम्बर हेर्छ, यति जमिन रहेछ
यति जमिन रहेछ, यतिलाई कागज दिनुपर्ने रहेछ, बाँकी उब्रेको उसकोमा पनि थाहा छैन।
सरकारी।
गर्दाखेरि हाम्रो यो ठाउँको पपुलेसन या यो ठाउँको जमिन हुने मान्छे चाहिँ यति मात्रै रहेछ भन्ने रेकर्ड गयो भने नोक्सान कसलाई छ दाजु?
होइन, खास कुरा चाहिँ मलाई चाहिँ के लाग्यो,
डर चाहिँ यहाँ हुनुपर्ने मान्छेलाई।
मैले थुप्रो मान्छे के बिएलआरहरूलाई पनि सोधेँ है, यहाँनिर मान्छेहरूको चाहिँ कति चाहिँ जमिन छ खासै भनेको कि सबैको एकर एकर जमिन छ कहाँ हो सर? म्याक्सिमम् मान्छेहरू उनीहरूको क्या त हिसाब अनुसार चाहिँ म्याक्सिमम् मान्छेहरूको 5 डेसिमलसम्म मात्रै भने भनौँ, 5 डेसिमलदेखि मुनि पनि छ, सबैको बारी छ भन्ने छैन अरे।
दिनुमै छ छैन,
अब कतिवटा जस्तै बिजनबारीतिर होला थुप्रो जमिन होला है, अब कोही कति अलिक बस्तीतिर पनि पऱ्यो, तर कमानहरूतिर त्यो छैन।
त्यो त बस्ती भयो फेरि होइन।
र अहिले हामीले त्यही त त्यो दिँदैछ।
अनि छ भने पनि त्यसको त नापी दिँदैछ नि त,
फेरि उनीहरूले के भन्छ भनेदेखि क्या त 5 डेसिमल, 5 डेसिमल नभएको मान्छेलाई चाहिँ के गर्ने भनेर फेरि उल्टो क्या तर्क, 5 डेसिमल दिनुपर्छ। अब त्यो सरकारले दिन्छु भनेको छैन, तिम्रो त जे जमिन छ त्यसको पट्टा दिने कागज बनाएर
कागज बनाइदिएछ सर्वे गरिवरी कागज। त्यही सर्वे गर्नेको मेन कारणै के हो भने जस्तै टेलरले लुगा बनाइन्छ नि, मेजर गर्यो, तिम्रो नाप जे छ त्यही नापको अनुसार बनाइन्छु भनेर त मेजर गरेको, मेजर नगरी त दिने कुरा आएन।
त्यही त यहाँनिर डर देखाएर। अस्तिको दिन मात्रै मेरो घरमा मुनिपट्टि एकजना दोकान थाप्छ कि, एकजना बहिनी छ, मकै के अरे मकैबारीको है, उहाँ आएर चाहिँ एउटा कागजमा मलाई सिग्नेचर गरिदिनुहोस् न अरे कि के को लागि अन्त लोन अरे भन्नु त उसले आफ्नो जमिनबाट उसको जमिनको कागजै छैन है, त्यसले गर्दाखेरि कसैले लोन पनि दिएको छैन हो।
छैन,
र अब उसलाई आफ्नो जीविका चलाउनु लागि चाहिँ लोन चाहिँ मेरो जमिन देखाएर जो अब त्यो त मैले दिनु मिल्दैन नि होइन, मैले भने मैले त मिल्दैन, तपाईँको आफ्नो कागज देखाउनुहोस् भनेर, अहिले कागज त बनिएको छैन भन्छ।
कुरै आएन नि। त्यही त बिचरा
अब हेर्नुहोस्, दुःख चाहिँ त्यहाँ पाउँदैछ उनीहरूले गरी सहुलियत, पञ्चायतको सहुलियत छैन र होइन।
पञ्चायतको सहुलियत पनि पाएको छैन केही पनि, स्किल एमएसएमई केही त पाउँदैन।
अब जबकि सरकारले यत्रो ठुलो उयो गरेर स्किमहरू फ्याँकिरहेको छ होइन, र तर मलाई एउटा के त हिजो अस्ति एउटा हाम्रो अजय एडवर्डज्यूले नै भन्नुहुँदैछ क्या, अब के भन्नु खोजेको गो नि है, then and there, त्यो के भन्नु खोजेको?
अमिनले त नापेपछि उसैले दिनु भनेको यो त झालमुरी बनाएर दिए जस्तै भयो त खतियान।
त्यो त अमिनको हातमा कहाँ छ, त्यो त सरकारले त्यहाँनिर होइन, यसको नि प्रक्रिया छ नि, प्रोसेस।
त्यही त अमिनको लिमिटेसन भनेको म्यापिङसँग हो नि त, उसले म्यापिङ बनाइदिन सक्छ। अब त्यो म्यापिङलाई इन्डोर्स गर्नु पर्यो, विभागीय होइन क्लियरेन्स आउनु पर्यो, लास्टमा जब इन्ट्री हुन्छ त्यति बेला उसको खतियान काटेर दिने हो नि त।
यति छ त्यहाँदेखि बोर्डर म्यापिङ
अन्त अमिनको हातमा त्यत्रो भयो त अनि उसले दिएको कागजको भ्यालिड हुन्छ कहीँ?
होइन।
त्यो मतलब नेतृत्वले जनतालाई आफ्नो स्तर बताएको, अघि भनेपछि एबिलिटीको कुरा आयो फेरि त्यहाँनिर पनि उहाँलाई जानकारी छैन, तर पनि अब मिडियामा बोलिरहेका छन्। एनिवे त्यो एउटा भयो। अझै एउटा मैले इम्पोर्टेन्ट पोइन्ट यो पट्टामा के देखेको थिएँ भने एक दुईजना पत्रकारहरू है, म नाम नलिउँ, उहाँहरूले चाहिँ त्यो 1,20,000 क्या पट्टासँग त्यो चाहिँ कसरी आयो भन्छ।
ए
अनि जब कि
अनि उनीहरूले खास त बङ्गाली पनि बुझ्दैन हो, इङ्ग्लिस त झन् पटक्कै बुझ्दैन हो। खास हेर्नुहोस्, हामीले भन्दाखेरि के त अलिकति अप्ठ्यारो हुन्छ कि हो, वास्तविकता त्यो उनीहरूले बङ्गाली पनि राम्रोसँग बुझ्दैन हो, इङ्ग्लिस त पटक्कै बुझ्दैन, अब नेपालीमा त्यस्तो कुराहरू आउँदैन, अन्त के गर्ने?
त्यही त खास अट्स हुन्छ हो, तर अब वास्तविकता त्यही नै हो, आउँदैन। अब यो चा सुन्दरी एक्सटेन्सन, यसलाई चाहिँ अब चा सुन्दरी एक्सटेन्सन भन्ने स्किम हो। चा सुन्दरीमा चाहिँ अब एक एकवटा घर बनाएर अलग्गै एउटा कलोनी बनाएर दिँदै थियो। सरकारले बनाएको कलोनीमा पनि अब धेरैको अब्जेक्सन हुन्छ, घर सानो भयो, लाइट ठिक भएन, पानी ठिक भएन, यो ठिक भएन, रुम अलिक यस्तो हुन्थ्यो भन्ने हुन्छ नि त।
यता फर्केको उता फर्केको
त्यसले गर्दा सरकारले पनि के गर्यो, यो चा सुन्दरी एक्सटेन्सन भनेर चाहिँ हामी घर बनाउँदैनौँ, तिमीहरूलाई 1,20,000 दिन्छु भनेर। यो बङ्गालभरिको सबै चिया बगानमा एप्लिकेबल छ।
बङ्गालभरि त्यही हो।
पट्टा दिँदाखेरि चाहिँ अब घर पनि सरकारले आफ्नो जिम्मेवारी बुझेर घर पनि बनाइदिनु पर्ने, तर एक्जिस्टिङ जसको घर छँदैछ उसलाई कागज बनाइदिएको हो नि त। गर्दाखेरि तिमीलाई त घर बनाइदिनु पर्ने छैन, तर तिमीले आफ्नो घर रेनोभेट गर, तिमीलाई म एडिसनली पैसा दिन्छु भनेको
जस्तै अलिपुरद्वार जलपाइगुडीतिर होइन छ हो
गरिरहेको छ। अब यो फेरि यसो होइन नि, कोही कोही नेतृत्वले जस्ट भर्बली एनाउन्स गरेको होइन, विधानसभामा पारित गरेर बकाइदा वेस्ट बेङ्गल हाउसिङको त्यो वेबसाइटमा गयो भने त्यहीँ पनि छ, इन्टायर स्किम डिटेल्स छ।
पार्टीहरू छैन।
तर पनि अब पब्लिकलाई यो चाहिँ लोभ देखाएको, कुनै के देखाएको भन्ने त्यो उटपट्याङ क्या, आफूले पढेको छैन, आफूले जानेको छैन। अरू त्यो फेरि जान्नु यस्तो छैन नि, पहिला पहिला सायद कुनै कहाँ यसलाई सम्पर्क गर्नु, अफिस जानु पर्थ्यो, वेबसाइट छ, वेबसाइटमा हेऱ्यो भने सबै एभाइलेबल छ।
हो हो।
अब त्यति पनि नगर्ने व्यक्तिहरू चाहिँ यो सब्जेक्टमा बाठो हुन खोजिरहेको देख्छौँ।
मेलोटी हेर्नुहोस् न, मेलोटीको विरोध गरिरहेको छ। मेलोटी यो सेकेन्ड एडिसन हो, फर्स्ट एडिसन अस्ति भइसक्यो, त्यति बेला कहाँ थियो?
त्यही त, उनीहरूलाई पत्ता पनि छैन।
पत्ता पनि थिएन। 2023मा भइसक्यो अरे, त्यो सकेर यो सेकेन्ड एडिसन हो।
अहिले त झन् ग्लोबल भयो, अब रसियाबाट फिल्म मेकरहरू आउँदैछ, युरोपबाट सिङ्गरहरू आउँदैछ।
त्यही त।
अनि
अब त्यो आफ्नो राजनीतिक स्वार्थ होला, आफ्नो केही राजनीतिक महत्वाकांक्षा होला, या विरोधै गर्नु छ भनेर विरोध गर्ने कुरा बेग्लै हो, तर अल्टिमेटली सुझ न बुझो, यसरी चाहिँ विरोध नगरौँ।
हो,
हामीले पनि काहीँ न काहीँ ए विरोध गरेछ भनेर अलिक सम्मान जनाउँ न, तर यो विरोध देख्दाखेरि हामीलाई नै हाँस उठ्ने किसिमको विरोध नगर।
फेरि हिजो अस्ति एकजनाले के त अन्त यो नोटिफिकेसनमा 5 डेसिमल लेखेको छ, त्यो सबै खारिज भइसक्यो नोटिफिकेसन देखाउँछ।
सही त,
अनि अहिलेको latest as is where is त्यसको नोटिफिकेसन फेरि बताउँदैन नि फेरि हो।
as is where is bus.
त्यसै कारणले गर्दाखेरि अधकल्चो पनि उयो के अरे इन्फर्मेसन नदिनुहोस्, पुरा दिनुहोस्, त्यसको इन्टरप्रिटेसन तपाईँको आफ्नै होला होइन। अब हामीले जे बुझेको छौँ त्यो बताउँदैछौँ है। अनि सरकारले अहिले यदि जमिनै ननापिकन कसरी थाहा पाउने कि मेरो जमिन यति छ भनेर,
त्यही त, मेरो यति जमिन छ, मलाई त्यो सम्पूर्ण जमिनको कागज दियो भने सम्पूर्ण भनेको कति हो, कहाँ छ?
कति हो, अनि त्यो कतिको लागि चाहिँ जमिन नापेको हो, त्यति चाहिँ बुझ्नु।
त्यही त, आजको दिनमा जमिनै नापेन भने मलाई लाग्छ जो छुटिन्छ नि उनीहरूले पछि दुःख पाउँछन्, किनभने फेरि गएर तपाईँहरू आइदिनु भनेर रिक्वेस्ट गरेर आउँदाखेरि पनि, किनभने अब त डिजिटलाइज भइहाल्छ कि, डिजिटल रेकर्ड भएपछि न कोर्ट केस हुन्छ न के हुन्छ, सरकारले आफ्नो इच्छाले गर्छ त्यति बेला।
हो हो हो।
अनि त्यही हो, सुझाउ दिने काम हो हाम्रो, बाँकी अब प्रत्येकको डिसिजनले निर्णय गर्छ उहाँहरूको भविष्य।
त्यही त। ल आजलाई सायद यति नै राखौँ होला है।
यति। हजुर हजुर,
यो दुईवटा कुरा हामी इन्फर्मेसन तपाईँहरूलाई सेयरिङ गर्दैछौँ है, हामीले जानेको इन्टरप्रिटेसन हो यो है, कसैलाई तलजीको होइन, तलमाथि होइन, तर सत्य कुरा चाहिँ यही हो है।
एक्ज्याक्टली, हजुर
अनि तपाईँहरूको सत्य कुरा छ भनेदेखि चाहिँ पूर्ण रूपमा राखिदिनु होला।
राख्नु।
Thank you very much.
हुन्छ हुन्छ, thank you, हुन्छ।
फेरि अर्को पालि भेटौँला।